All passport, all passport, all passport. भनेपछि हामीले सिम चाहिँ कुन लिन लाग्यो भने मोबी। भियतनामको उमा छौँ, यो के भन्छ होचिमिनमा आइपुग्यो।
ल हामी कहाँ आइपुग्यौँ रे?
यो भियतनामको यो के के गल्ली हो यहाँनिर आएको ठमेल जस्तै रहेछ होइन।
ठमेल जस्तो छ।
कस्तो सफा देखेको।
Quý khách, máy bay của chúng ta đang đi qua khu vực bị thời tiết bị nhiễu động nặng. Quý khách vui lòng kiểm tra cài dây an toàn và vui lòng không di chuyển trong khoang hành khách cũng như sử dụng phòng vệ sinh trong lúc này. Xin cảm ơn sự hợp tác của quý khách.
कस्तो हल्लेको हौ।
Ladies and gentlemen, due to air turbulence, please check that your seat belt is fully fastened and do not use.
यत्तिकै खोलै खोला कस्तो ठाउँ हो त नि त। होइन त?
त्यही त,
के छ
सिटी छ यहाँ।
टर्म जस्तै सिटी रहेछ। के अरे, के अरे, के भनेको रे
भियतनामको एयरपोर्ट।
यहाँनिर होइन त?
इमिग्रेसन कता यता होला नि।
सिम कार्ड यहाँबाट लिन मिल्ने रहेछ। ओके, इमिग्रेसनको काम त्यहाँनिर हुन्छ।
सिम कार्ड लिने हो कि यसमा लिने हो?
4G अरे, त्यो 5G अरे, 5G 4G।
कहाँबाट लिने हो? पैसा काटेको साटेको छैन।
पैसा साट्नुपर्छ पहिला। ओके, करेन्सी एक्सचेन्ज गर्नु पऱ्यो नि त पहिला। All passport, all passport, all passport, all passport. खोइ त फोरेनरको लागि कहाँ त?
अल पासपोर्ट्स यहीँ त हो नि, जुनमा गए नि हुन्छ कि हामी यहाँ अल पासपोर्ट्समा।
हो हो, ओके।
सबै भनिरहेको छ त।
भनेपछि हामीले सिम चाहिँ कुन लिन लाग्यो भने मोबी फोन 340 मिलियन भन्छ कि के भन्छ यहाँको चाहिँ। यसमा चाहिँ यो लोकल कल 56 जिबीको लिमिटेड छ 7 डेजको लागि। योभन्दा पनि सानो छ, हजारको छ एउटा, हजारको सबभन्दा सानो।
छ हजारको छ अरे यो।
कहाँ गयो हाम्रो ब्याग? 86। ल हामी चाहिँ यहाँ यो के भन्छ भियतनामको उमा छौँ, यो के भन्छ होचिमिनमा आइपुग्यो। यहाँ ट्याक्सी हामीले ग्र्याब बुक गरेको छ। ग्र्याब यहाँ कतातिर छ लोकेसन हेर्नुपर्ने छ। 86 कि के भन्ने छ क्या समथिङ। ओ खै 86 पख ल।
गर्मी लाग्नु।
ओ यहाँ त गर्मी गर्मी रहेछ ल है। यो एयरपोर्ट पनि, एयरपोर्ट पनि आइयो, हामीले ग्र्याब पनि बुक गऱ्यौँ।
यताको भन्दा नि गर्मी भएको।
अब यसले कति भनेको चाहिँ 134, यहाँको 134 भनेको 1,34,000 चाहिँ नि यहाँको पैसा है।
लास्टै।
पैसा चाहिँ काउन्टिङ गर्न एकदम मिस्टेक हुने रहेछ, थाहा नै नहुने रहेछ सुरुमा आउँदा चाहिँ। अब हेरौँ के हुन्छ। यो चाहिँ यहाँको पेट्रोल स्टेसन रहेछ ल, सानो चिटिक्क परेको रेस्टुरेन्टहरू। कस्तो छ यहाँको माहौल? यहाँ यो हेर्दा त हाम्रोतिर जस्तो लाग्यो होइन, हेर्दा चाहिँ सानो सानो है, सानो सानो छ।
है, सानो
अनि तर स्क्रिनहरू राखेर हेर न, पुरा सिटी त राम्रो छ त नि। यहाँ रहेछ फ्रेस बेकरी, कफी क्राउन अरे। यो त के के हो के के हो, अब यहाँ थाहा हुनै गाह्रो छ ल। यो रहेछ फार्मेसी यहाँको है, याद गरेर राखौँ। यहाँ रहेछ ट्रेडिसनल मेडिसिन इन्स्टिच्युट अरे ल। तर सजिलो चाहिँ के रहेछ भन्दाखेरि ठाउँ ठाउँमा इङ्ग्लिसमा पनि लेखिदिएको छ कि, त्यसले गर्दाखेरि चाहिँ हामीलाई थाहा हुन्छै हुन्छ धेरै जस्तो ठाउँमा होइन। यसरी अब सबले हेलमेट सेलमेट लगाउने। यो हेर्दा त कता कता नेपालकै जस्तो झझल्को आइरहेछ मलाई चाहिँ है। तर बाइक चाहिँ तिम्रो नेपालको जस्तो नहुने रहेछ क्या यहाँ चाहिँ।
यो ऊ रहेछ, ग्राब रहेछ, पठाउ जस्तै।
पठाउ जस्तै सजिलो यहाँ चाहिँ हिँड्नलाई।
जस्तो त्यो हेलमेट पनि लेखाएको छ नि, ऊ ग्राब भनेर हेलमेट पनि लेखाएको छ कि अगाडि त्यहाँ ग्राब भनेर लेखेको छ कि अगाडि
त्यो हेलमेट पनि त्यही त। ऊ त्यो सामान डेलिभरी पनि हुँदो रहेछ सबै क्या। हेर नि त्यहाँ एउटा पछाडि बस्यो ग्राबबाटै।
यहाँ ग्राब लेखाएको छ पछाडि।
यहाँ त झन् मलेसिया सिङ्गापुरभन्दा झन् बढी रहेछ नि त यहाँ त अनिखेरि।
उहाँ चाहिँ गाडीहरू मात्रै, यहाँ चाहिँ बाइकहरू पनि देखियो धेरै। यसरी होइन, ग्राब भनेर लेखाएको छ।
त्यही त ल ग्राबकै त्यो लगाएर त दामी रहेछ ल
हेलमेट चाहिँ सबैजनाले लगाएको छ पछाडि बस्नेले।
सबलाई। त्यो म्यान्डेटरी रहेछ क्या होइन यहाँको केएफसी।
स्ट्रिट फुडहरू जस्तो छ हेर्दाखेरि चाहिँ है।
यता त्यही त।
के हो अब हामी बसेको होटल होइन।
Hotel name is Sawan. Yes.
ल हामी कहाँ आइपुग्यौँ रे?
यो भियतनामको यो के गल्ली हो यहाँनिर आएको ठमेल जस्तो रहेछ होइन।
ठमेल जस्तो छ।
पुरा झिलिमिली रहेछ।
हामीले बुक गरेको होटल चाहिँ गयो होइन, हामी ढिला भयो भनेर
गयो त्यो अब हामीले एडभान्स पेमेन्ट नगरेको भएर बत्ती बाल त
भएको भएर चाहिँ हामीलाई उयो भयो। यो चाहिँ नयाँ ठिकै छ ल, यो पनि राम्रो रहेछ, यो रुम पनि ए राम्रो रहेछ। कति ठुलो रुम रहेछ। यहाँ एक्स्ट्रा बेड पनि रहेछ। ल बच्चा बच्चीहरू छ भने चाहिँ बच्चा बच्चीको लागि भनेर रहेछ।
बच्चा बच्चीको लागि भनेर हो त्यो चाहिँ। त्यही भएर पाइयो नत्र नपाउनु नेपाली।
नपाउनु रहेछ सर होइन। रुम त ठुलो है, ठुलो छ त है। फ्रिज भएको, क्याबिनेट, वासरुम पनि ठुलो रहेछ। वासरुम पनि कति मजाको ठुलो रहेछ। ल यो
एसी पनि रहेछ ल।
चाहिँ वासरुम रहेछ, ठुलो छ है। रुम पनि ठुलो छ। यता बाहिरबाट नि, बाहिर पनि देखिने रहेछ, बाहिर भ्यू देखिने रहेछ। ल यो चाहिँ
ए क्याबिनेट रहेछ।
छ है, क्याबिनेट यता छ, लुगाहरू गर्नलाई हो। यो स्लाइडिङ, यो चाहिँ स्लाइडिङ रहेछ।
अहिले किन खोल्नु पऱ्यो, छोड्यो नि।
ल यो चाहिँ यसरी यहाँ देखिने रहेछ भ्यू। ए
अब पुरा
ल यो चाहिँ हामी बसेको होटेलको अपोजिटपट्टिको बिल्डिङ रहेछ यो चाहिँ।
झर्ला मोबाइल
यहाँ चाहिँ यस्तो छ है यहाँको माहौल चाहिँ। यो चाहिँ स्ट्रिट, यो चाहिँ पुरै हाम्रो उता नेपालतिरको ठमेलतिर गल्ली जस्तै रहेछ, सेम त्यस्तै फिल भयो यहाँ आएर चाहिँ। एकदम बिजी एरिया रहेछ। ल यही हो
के लेखाएको छ यसमा?
रुम चाहिँ। ल यही हो।
वाइफाईको रहेछ। ल यो चाहिँ हामी अहिले यो अर्को नयाँ सिटीमा आएछौँ। यो चाहिँ अब ठमेल बजार भने जस्तै यहाँको होइन।
यो चाहिँ के हो?
ल यहाँ यस्तो खै के के हो अब यो पुरै
बनहरू जस्तो लाग्यो, स्यान्डविचहरू जस्तो।
ग्रिल अरे पोर्कको र अनिखेरि एगहरू, ग्रिल पोर्क अनि एग ब्रेड अरे।
ग्रिल बिफ रहेछ।
बिफ पनि रहेछ।
ब्रेड।
ल यसमा के
कति राम्रो
ए यतातिर छ स्पाहरू। यहाँ चाहिँ एकदम फेमस छ यो स्पाहरूको। सिगारहरू पनि पाउँदो रहेछ, सिगारहरू
यहाँ त नि ऊ रहेछ त नि, पुरै बार
सबै बारहरू हेर न पुरै।
चाहिँ खतरै ठाउँमा आएछ।
ल।
मेन वकिङ स्ट्रिट भन्ने रहेछ क्या।
Cheese, this one? Cheese? Cheese?
यो चाहिँ हाम्रो यहाँको पहिलो खाना है भियतनामको Pancake,
Pancake. Cheese pancake.
चिज प्यानकेक। ल।